नमस्ते सबिनाजी।
नमस्कार अनन्तजी।
के छ हालखबर?
एकदम ठिकठाक छ, हजुरको?
एकदम ठिक छ। अब तपाईँले मलाई अन्तर्वार्ता गर्ने कि मैले तपाईँलाई अन्तर्वार्ता गर्ने होला?
Very good question. Coin toss गर्ने त?
कोइन टस गरौँ ल आज, किनभने तपाईँ पनि कन्टेन्ट क्रिएटर, म पनि कन्टेन्ट क्रिएटर। तपाईँ पश्चिममा हुनुहुन्छ, म पूर्वमा छु अमेरिकाको। अनि होइन, अब त्यो कसले कसलाई प्रश्न सोध्ने भन्ने चाहिँ नि बडा गाह्रो कुरा हो। प्रश्न सोध्न सजिलो हुन्छ, उत्तर दिन अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कोइन टस नै गर्नुहोस् त।
Let me find a coin. Or अर्को कुरा के गर्न सकिन्छ भने I will let you take the lead and it can be a dual conversation पनि and we can see how it goes. Or I still if you prefer मसँग अगाडि छ।
ल, कुरा सुरु गरौँ, किनभनेदेखि अब त्यस्तो एकदमै हार र जितको पनि कुरा होइन, होइन, क्रिकेट म्याच जस्तो पनि होइन कोइन टस गर्नै गर्नै पर्ने। तर मलाई सबिनाजीसँग चाहिँ नि एउटा क्वेसन कस्तो मलाई अत्यन्त सोध्न मन लागेको, तपाईँको पडकास्टहरू मैले केही हेरेको छु। तपाईँले यो माइन्डफुलनेस अनि हेल्थी लिभिङको बारेमा पडकास्टहरू गर्नुहुन्छ, कुराकानीहरू गर्नुहुन्छ। त्यसको बारेमा अलिकति भन्नु न, खास तपाईँ गर्न के खोज्दै हुनुहुन्छ?
मलाई एकदम राम्रो लाग्यो। This is a great start. So मेरो पडकास्ट the reset मन्त्र चाहिँ it was born out of मेरो आफ्नो पर्सनल डेभलपमेन्ट जर्नीबाट, अनि it also has connection with one of the hardest chapters of my life. So मैले चाहिँ आफ्नो लाइफ अब जति अहिलेसम्म बाँचेको छु, त्यो अनुसार मैले के रियलाइज गरेँ भने सर्टन थिङ्स जुनमा हाम्रो हाम्रो हेबिट्स, बिलिफ्स, सिस्टम छ हामीमा, त्यो कुरा चाहिँ कति विथ टाइम अनलर्न गर्दै जानुपर्छ र कति कुरा चाहिँ relearn, new way of thinking and behaving चाहिँ गर्न जरुरी रहेछ। For example, if where there was a time जब म I was suffering from anxiety, होइन, भेरी ओभर थिङ्किङ अनि रुमिनेसनको त्यो एउटा फेज थियो। अनि मलाई चाहिँ त्यो कामको बर्नआउटबाट एकदमै फ्रस्ट्रेटेड भएको थिएँ म। अनि मैले सोचेँ कि where do I have this habit of overthinking, कहाँबाट चाहिँ आयो? सो त्यो प्रोसेसमा चाहिँ मैले के रियलाइज गरेँ भने चेन्ज is necessary, होइन? हामी आफैले त्यो कुरा चाहिँ we can change the way we think to change the outcome of it. So त्यो प्रोसेसमा चाहिँ यो चेन्ज not just externally, हामीले सोचेर, एउटा कन्सियस माइन्डले सोचेर मात्र होइन कि सबकन्सियस रिप्रोग्रामिङ नै गर्न जरुरी छ। किनभने अब for the last 30-35 years of life मैले त्यो ओभर थिङ्किङ ह्याबिट कन्टिन्यू गर्दै गइरहेको छु भने अहिले within a week or 2 विक्सको नयाँपनले त्यो कुरा चेन्ज हुन चाहिँ होइन रहेछ भन्ने बुझेँ मैले। सो the reset term चाहिँ बेसिकली त्यो आफूभित्र भएको ह्याबिट्स र बिलिफ्सहरू जुन हाम्रो लागि काम गरिरहेको छैन, त्यसलाई चाहिँ मूल स्रोतबाट चाहिँ कसरी रिसेट गर्ने, we have to completely unlearn that and then relearn. अनि मन्त्र चाहिँ त्यो अब हामीले नेपालमा मन्त्र जप्ने भन्छ नि, it's like a mental rehearsal, right? You keep repeating it. So when we learn new way of thinking and behaving, जस्तै यदि मैले ओभर थिङ्किङ गरिरहेको छु भने त्यसको सोल्युसन चाहिँ मैले त्यो मेन्टली रिहर्स चाहिँ एभ्री डे नै गर्नुपर्छ, right, to solve it. So त्यसरी चाहिँ एउटा आफ्नो पर्सनल ग्रोथ जर्नीबाट चाहिँ the Reset Mantra podcast was born. अनि यसमा चाहिँ हामी we I invite guest and experts who talk about different tools like meditation, breath work that can help people to reset their life, a new way of thinking and behaving.
अनि आफूले पनि त्यो कुरा प्र्याक्टिस गरिरहनु भएको छ कि like you just do podcast with those people who practice it, who preach it? आफूलाई पनि हेल्प भइरहेछ त्यसले? किनभने तपाईँले जुन जुन एउटा पास्टको कुरा गर्नुभयो, कति कुराहरूले चाहिँ नि बिर्सन नसक्दाखेरि हाम्रो जीवनमा, हाम्रो मस्तिष्कमा यति धेरै कुराहरू लुकेर बसेका छन्, होइन? कुनै सतहमा छन्, कुनै चाहिँ लुकेर बसेका छन्। तर ती सबै कुराहरू अब हामीलाई जीवनमा आवश्यक छैन होला, कतिपय कुराहरू आवश्यक नहुन सक्छ, तर त्यसले चाहिँ स्ट्रेस मात्रै बढाइरहेको हुन्छ। भनेपछि अब त्यसलाई बिर्सिने भन्ने कुरा गर्नुभयो तपाईँले, मैले यदि सही तरिकाले सम्झेँ भने। त्यो बिर्सिनकै लागि पनि तपाईँलाई हेल्प गरिरहेछ पडकास्टले?
हजुर, एकदमै। I think मैले चाहिँ यो पडकास्टलाई चाहिँ मेरो एउटा लाइफको एउटा इम्पोर्टेन्ट मिसन जसरी नै लिएको छु, किनभने Certain tools, let's say for example meditation as a tool, right? अब हुन त मेडिटेसन, my grandfathers meditated, हामी इस्टर्न कल्चरबाट आएको होइन, पहिलादेखि नै अब योगी ऋषिमुनिहरूले they meditated होइन। सो यो ओभर थिङ्किङको जुन मैले अघि कुरा गरेँ, त्यही एक्जाम्पललाई कन्टिन्यू गर्ने हो भने I use meditation as a tool to quiet my mind. यो यति धेरै कुराहरू जुन मैले कन्सियसली चाहिँ सोचेको होइन, तर मेरो माइन्डमा दिनभरि थट्सहरू, पास्टको कुराहरू होइन, यदि मैले फर इक्जाम्पल काममा कुनै कुरा एउटा स्पेसिफिक तरिकाले गर्नु थियो, मैले गरिनँ अथवा मैले केही मिस्टेक गरेँ भने I used to be constantly blaming myself, criticizing myself. So thought process चाहिँ विदाउट my awareness त्यो अटो पाइलटमा चाहिँ कन्टिन्यू भइरहेको हुन्थ्यो। सो मैले I meditate, म एभ्री डे गर्छु मेडिटेसन चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो माइन्डको कन्सटेन्ट च्याटरलाई चाहिँ क्वाइट गरायो, right? So that helped me to bring out new ways of thinking and behaving. जस्तै कति कुराहरू हामीले अब एभ्री डे त थाउजन्ड्स अफ थट्सहरू सोचिरहेको हुन्छ, त्यो कन्सियसली सोचेर चाहिँ गरे होइन, त्यो जहिले पनि भइ नै रहेको हुन्छ होइन। सो त्यो कुराले क्वाइट गर्दाखेरि चाहिँ मेरो एङ्सियसनेस कम भयो, मेरो काममा प्रोडक्टिभिटी राम्रो भयो, I showed up as a better friend, better family. र त्यसले गर्दाखेरि मैले लाइफमा चाहिँ अरू कुराहरूमा फोकस, एउटा माइन्डफुलनेस र हजुरले भन्नुभयो एउटा कन्सियस लिभिङ चाहिँ त्यो प्र्याक्टिस पर्सनल लाइफमा गरेर जुन मैले पोजिटिभ आउटकम पाएँ, अनि त्यही कुरा चाहिँ I feel it's important to talk होइन, एउटा सेल्फ अवेरनेसको कुरा पनि भयो। सो या पर्सनली चाहिँ धेरै हेल्प भएको छ मलाई यो टुल्सहरू जति पनि कुरा गरिन्छ पडकास्टमा।
अब मेडिटेसन गर्ने अथवा भनौँ न मान्छेको लाइफ चाहिँ नि अलिकति सही तरिकाले बिताउन खोज्ने मान्छेहरू या त मेडिटेसन गर्ने भए या चाहिँ कुनै एउटा धार समातेर कुनै एउटा रिलिजनको कुनै एउटा समूहको समातेर चाहिँ नि त्यसको फिलोसफीमा चाहिँ आफूलाई डुबाउन खोज्छन्। तर तपाईँले कस्तो गर्नुभयो मेरो विचारमा भनेदेखि तपाईँलाई हेल्थी लिभिङ, माइन्डफुलनेस चाहिएको थियो, तर तपाईँले एक्चुअली त्यो मात्रै गर्नु भएन कि त्यसको पडकास्ट नै गर्नुभयो। त्यस्तो मान्छेहरूसँग कनेक्ट हुने एउटा यस्तो स्रोत, दरिलो स्रोत समात्नुभयो कि उनीहरूका कुरा पनि सुनेर आफूलाई पनि झन् एनर्जी आइराखोस् होइन। त्यो ब्याट्री चार्ज गर्नुपर्छ नि त हाम्रो बडीलाई, माइन्डलाई जहिले पनि। त्यसलाई चाहिँ नि तपाईँले एकदमै सही तरिकाले च्याप्प समातेर अनि त्यस्तै मान्छेहरूको सङ्गत पनि हुने भयो। त्यस्तो मान्छेले भनेका कुराहरूले हरेक दिन एउटा एउटा नयाँ नयाँ ऊर्जा पनि मिल्ने भयो, मोटिभेसन हुने भयो। अर्को कुरा भनेको तपाईँलाई आफ्नै त्यही नै काम गर्दाखेरि, अन्तर्वार्तै गर्दाखेरि पनि त्यसको चाहिँ नि कहिले पनि नछोडौँ जस्तो पनि भयो नि, सेटिस्फ्याक्सन पनि भयो नि है।
हजुर।
तर यो अर्को कुरा चाहिँ के हो भनेदेखि जस्तो अब तपाईँसँग अरू पनि अप्सनहरू थिए होला नि त्यस्तै गर्नको लागि, जस्तो इभेन्टहरू अर्गनाइज गर्न सकिन्थ्यो, मान्छेहरूसँग गएर कुरा गर्न सकिन्थ्यो, समूह समूह बनाउन सकिन्थ्यो, भजन गर्न सकिन्थ्यो होइन, कीर्तन गर्न सकिन्थ्यो। तर तपाईँले यो पडकास्ट भन्ने चाहिँ यो मिडिया रिलेटेड चिजहरू चाहिँ गर्ने सोच कसरी भयो? तपाईँको ब्याकग्राउन्ड मिडियामा थियो कि होइन, तपाईँलाई होइन ट्राई गरौँ न भनेर गर्नुभएको हो कि मिडिया चाहिँ कहाँबाट पपअप भयो तपाईँको माइन्डमा?
या, एकदम इन्ट्रेस्टिङ क्वेसन भयो। सो म चाहिँ a decade ago म चाहिँ एउटा जर्नलिजम स्टुडेन्ट थिएँ होइन। I used to study journalism and public relations. अनि त्यतिखेर चाहिँ पढ्दाखेरि एउटा प्यासन हबीको सोर्स थियो मेरो लागि चाहिँ, like being in news and यो अडियो भिडियोको कन्सेप्टहरू चाहिँ मलाई अलिकति इन्ट्रेस्ट थियो पहिलादेखि नै। सो जब लाइक this was around 2019तिर होला, म धेरै podcast, like most of us पडकास्टहरू सुनिरहेको हुन्थेँ। अनि त्यतिखेर मेरो दिमागमा यो आयो कि लाइक सायद म पनि like I would wanna try this new territory भन्ने मेरो कन्सेप्ट चाहिँ थियो माइन्डमा, in the back of my mind. तर त्यतिखेर चाहिँ अब के चाहिँ एउटा टपिक, एउटा निस, लाइक जस्ट यतिकै नर्मल कुराकानी गर्ने अथवा कुन विषय अथवा कुन फिल्डमा त्यो पक्र्ने भन्ने कुरा चाहिँ क्लियर भएको थिएन मलाई। सो इन्ट्रेस्ट चाहिँ थियो पहिला नै, तर त्यसलाई एउटा टाइममा चाहिँ I got to know myself little bit more, एउटा सेल्फ डिस्कभरी जर्नी पनि थियो मेरो। अनि त्यो प्रोसेसमा चाहिँ I found कि एउटा इनर कलिङ जस्तो यो अब स्पिरिचुअलिटी नै त भन्दिनँ, किनभने I think when we say spirituality, it divides people. So यो फिल्डमा चाहिँ अब आफूसँग आफ्नो पर्सनल एक्सपिरियन्स पनि भएको, like I lived through it and I learn from it.
भनेपछि चाहिँ I wanted to talk about it एउटा मास स्केलमा। सो त्यो कसरी भन्दाखेरि, because of my journalism background, I thought, okay, podcasting might be a good way to spread the information. अनि म स्टिल एउटा विद्यार्थी जस्तै हो, right? I'm still learning. So मेरो लागि चाहिँ त्यो एक्सपर्टहरूलाई इन्भाइट गर्ने र उहाँहरूको कुराहरू सुन्ने, plus I ask question like a student. अनि यदि एउटा 25 इयर ओल्डको सबिनालाई के चाहिन्थ्यो त भनेर सोच्दाखेरि चाहिँ धेरै क्वेसनहरू आउँछ एन्ड I just ask. त्यही क्युरियोसिटी बेसमा चाहिँ टपिकहरू एक्सप्लोर गरेर आउँछु म।
तपाईँको त्यो कुरा मलाई मन पऱ्यो। जस्तो जर्नलिजममा चाहिँ नि एउटा कन्सेप्ट एकदमै हाबी छ कि जस्तो अन्तर्वार्ता गर्दाखेरि तपाईँले आफ्नो गेस्टको बारेमा चाहिँ एकदमै ठुलो रिसर्च गर्नुपर्छ, उसको जीवनका हरेक कुराहरू तपाईँलाई थाहा हुनुपर्छ, सो that counter question गर्न सजिलो होस् र तपाईँले प्रश्न गर्दाखेरि तपाईँ चाहिँ एकदम विद्वान जस्तो सुनिनुपर्छ, देखिनुपर्छ भन्ने खालको एउटा त्यो सोच लगभग लगभग मिडियामा, थुप्रै देशका मिडियाहरूमा त्यो हाबी छ, इन्क्लुडिङ नेपाल, इन्डिया, होइन? तर अर्को एउटा कन्सेप्ट के पनि छ भनेदेखि, जस्तो मलाई तपाईँको बारे, मैले तपाईँको अन्तर्वार्ता गर्दैछु भनेदेखि मलाई तपाईँको बारेमा जानकारी हुन किन आवश्यक पर्यो? Why don't I explore about you in the actual interview and I present myself as a complete beginner? तपाईँको बारेमा केही थाहा नै छैन, म चाइल्डको रूपमा, जस्तो यहाँले भन्नु, क्युरियस माइन्ड लिएर म प्रश्न गर्छु, त्यो गर्न चाहन्छु, एज अ स्टुडेन्ट नै म क्वेसन गर्न चाहन्छु र त्यही गर्छु भन्नुभयो, होइन? त्यो गर्दाखेरिको मजा चाहिँ मलाई चाहिँ, मैले आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु यतिखेर, त्यो गर्दाखेरिको मजा चाहिँ मलाई के हुन्छ भने मलाई कुनै पनि किसिमको स्ट्रेस हुँदैन कि मैले यो मानिसको बारेमा कति कुरा जान्नु पर्थ्यो, कति कुरा जानेको छैन भन्ने कुरा पनि स्ट्रेस हुँदैन। अर्को कुरा मसँग एउटा रिस्क के हुँदैन भनेदेखि त्यो मानिसको बारेमा मैले पाएको इन्फर्मेसन, त्यो गेस्टको बारेमा मैले पाएको इन्फर्मेसन फर्स्ट ह्यान्ड इन्फर्मेसन नहुन सक्छ। Second hand, third hand information लिँदाखेरि कहिलेकाहीँ गल्ती भने हामीले सुनिरहेका हुन्छौँ, होइन? अहिले डिजिटल एजमा त झन् त्यो सूचनाहरू यति धेरै ओभर इन्फर्मेसनले गर्दा मान्छेलाई झन् गाह्रो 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 बनाउँदै गएको छ, कुन कुरा पत्याउने, कुन कुरा नपत्याउने भनेर। अनि त्यो गेस्टको बारेमा हामीले सो कल्ड रिसर्च गरेको कुराहरू चाहिँ सही हो कि होइन भन्ने कुराको एकदमै ठुलो रिस्क पनि भएन। त्यो गर्दाखेरि सायद त्यसरी नै उ गर्दाखेरि आफू पनि इभल्भ भइन्छ जस्तो लाग्छ मलाई। अनि म पनि त्यस्तै गर्छु, तपाईँको जस्तै हो। मलाई पनि अन्तर्वार्ता गर्न आउँदैन, भर्खर सिक्दैछु। तर अन्तर्वार्ता गर्दाखेरि अझै पनि डरै लाग्छ। अनि के क्वेसन सोध्ने होला, अब यसपछि के क्वेसन सोध्ने होला भन्ने पनि भइरहेको छ। तर टाइम एन्ड अगेन आफूलाई रिमाइन्ड गरिरहेको छु। मलाई सिकाउने, मेरो जर्नलिजममा स्पेसली यो अन्तर्वार्ता पडकास्टमा सिकाउने मेरो साथी, मेरो गुरु छन् एक दुईजना। उहाँहरूले चाहिँ नि भन्नुभएको कुराहरूलाई म जहिले पनि उ गर्छु। जस्तो किन आफूलाई आफूलाई आउँछ भनेर प्रेजेन्ट हुनुभन्दा एकछिनलाई मानिलिउँ कि तिमी एउटा बच्चासँग गएर चाहिँ कुरा गरिरहेछौ भने बच्चाको अगाडि गएको छु, यो मान्छेसँग म कुरा गर्दैछु, यो मान्छे बच्चा हो भनेर सोच्यो भनेदेखि आफ्नो कन्फिडेन्स बुस्ट भएर जान्छ अरे कि। किनभने हामी युजली डराउँदैनौँ नि त बच्चाहरूसँग। अनि त्यो भएपछि आफूलाई प्रश्न सोध्न नि सजिलो भयो। अनि मलाई केही पनि थाहा छैन, उसको बारेमा मैले खोतल्न मात्रै खोजेको हुँ र पब्लिकले यो मानिसलाई अहिले लिएर गएर काहीँ लिएर गएर समूहमा राखिदियो भने पब्लिकले के क्वेसन गर्छ होला भनेर दिमागमा राखेर अनि बसियो अन्तर्वार्तामा, पडकास्टमा भनेदेखि अलिकति सजिलो हुन्छ भनेर मलाई सिकाएका थिए। मलाई सायद त्यो मन्त्रले चाहिँ अलिकति काम गरिरहेछ जस्तो लाग्छ। तपाईँको रिसेट मन्त्र जस्तै मेरो इन्टरभ्यूको मन्त्र चाहिँ त्यो हो।
एकदमै एकदमै, म 100% अग्री गर्छु हजुरको विचारसँग। मलाई पनि सुरुमा त्यही लाग्थ्यो कि ओके, म के क्वेसन सोध्ने होला, what if they answer, अनि मलाई त्यसको काउन्टर क्वेसन गर्न आएन भने, त्यो अ लट अफ कुरा चाहिँ what if other people think, अरूले के सोच्लान्, म इम्बारेस हुने हो कि, त्यस्तो धेरै कुराहरू हुन्थ्यो। अनि आई अलिकति रिसर्चहरू चाहिँ गेस्टहरूको गर्थेँ म टपिकको बारेमा, स्पेसली कति कुरा मेरो लागि नयाँ हुन्थ्यो। बट एउटा मन्त्र that always help me is to go with the curious mind. अनि एकदम एउटा आफू क्युरियस भयो भने I think त्यो क्रिएटिभिटी त्यहीँनिर फ्लो भइरहेको हुन्छ, होइन? अनि कुराहरू अब जति सिम्पल बनाउन सक्यो, I try.
स्टिल सिकिरहेको छु। I feel like म धेरै एभ्री मोमेन्ट, एभ्री एपिसोड मेरो लागि एकदमै I opening हुन्छ and that's what I love about podcasting. I don't हजुरको के छ एक्सपिरियन्स त्यसमा, होइन, तर मलाई चाहिँ त्यो गेस्टबाट सिक्न पाउनु, हरेक कन्भर्सेसन, जस्तै हजुरले भन्नुभएको जस्तै अब गुगलमा, मिडिया रिसर्च पेपरमा त एउटा वेल थट ब्रान्डेड कुराहरू पढ्न पाइन्छ, तर when I interview guest मलाई चाहिँ इन्टरनेटमा के कुरा चाहिँ तपाईँको बारेमा छैन जुन म मेरो पडकास्टमा बाट चाहिँ निकाल्न सक्छु भनेर त्यसरी चाहिँ हेर्न मन लाग्छ मलाई पनि। So I totally agree हजुरको कुरासँग।
त्यो पनि गजबको कुरा हो। जस्तो आफूसँग एक्सेस भएको इन्फर्मेसन बाहेक नयाँ कुरा के ल्याउन सकिन्छ भनेर सोच्नु पनि ठिक कुरा हो। म चाहिँ त्यहाँसम्म अझै मलाई नै गाह्रो हुन्छ त्यो विषयमा, तर ट्राई गर्दैछु। तपाईँले भन्नुभएको जस्तो हामी सबै सिक्ने त हो नि। यो लाइफ, इन्टायर लाइफ नै एउटा लर्निङ प्रोसेस हो। अब 5 वर्षको हुँदाखेरि हामीले के कुरा सिकिरहेको थियौँ, कस्तो कुराहरूको महत्त्व हुन्थ्यो, 10 वर्ष हुँदाखेरि कस्तो थियो, अनि 15 वर्ष, 20 वर्ष हुँदै गर्दाखेरि मान्छेको लाइफ बढ्दै जाँदाखेरि, एज अगाडि बढ्दै जाँदाखेरि सिक्ने प्रक्रियाहरू, सिक्ने कुराहरू फरक फरक हुँदै जान्छन्। अनि तर पनि लाइफ लङ आफ्नो जीवन रहेसम्म सिक्न त सिक्ने नै हो। तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो सिक्ने नै कुरामा, तपाईँ के सिक्न भनेर अमेरिका आउनु भएको, कहिले आउनु भएको, के सिक्नुभयो भन्नु न। अलिकति मेटाफोरिकल जस्तो भयो, तर I'm interested in knowing तपाईँ अमेरिका कसरी आउनुभयो, अथवा भनौँ न कहिले आउनुभयो, के पढ्नुभयो, अनि तपाईँको यो अहिले चाहिँ अहिलेको प्रोफेसनसँग कसरी म्याच खान्छ, अलिकति भन्न मिल्ने जति स्टोरी सेयर गर्नु न।
हजुर, बिल्कुल। सो म अमेरिका चाहिँ 2009मा आएको, नाइनको स्प्रिङमा। अनि म ओक्लाहोमामा आएको थिएँ, north western Oklahoma state university. सुरुमा आउँदाखेरि चाहिँ म मास कम जर्नलिजममै मेजर थिएँ। सो अलिकति थप्न चाहेँ यो कुरामा चाहिँ, हजुरले भन्नुभयो नि जस्तै अब के सिक्नको लागि अथवा नेपालमा चाहिँ पपुलर क्वेसन के बन्छौ ठुलो गए भएपछि भनेर सोध्ने चलन छ, तर मलाई चाहिँ लाइफमा म यही नै बन्छु भनेर त्यस्तो फुल क्ल्यारिटी चाहिँ सायद भएन होला। मलाई चाहिँ every other day different different मान्छे बन्न मन लाग्छ। जस्तै सानो हुँदा I wanted to become a lawyer, त्यसपछि मलाई एकदम एफबिआई एजेन्ट बन्न मन लाग्थ्यो। त्यसपछि I said, someone said CAs make a lot of money, अनि त्यसपछि म ओके म सिए बन्छु अथवा म इकोनोमिस्ट बन्छु जस्तो लाग्थ्यो। त्यसपछि घुमिफिरी म I said, I think journalism is मेरो अलिकति नेचरसँग जान्छ होला भनेर त्यसरी चाहिँ म युएस आउने अपर्च्युनिटी पाएपछि I selected mass comm as a major. अनि यहाँ आएर मैले 2 इयर्स मास कम पढेपछि अब as I think immigrants हाम्रो लागि चाहिँ question of how do we get settled and get good career, यहाँ करियर इस्टाब्लिस कसरी गर्ने, त्यो धेरै धेरै अप्सन्स पनि हुन्छ, धेरै क्वेसन्स पनि आउँछ। अनि त्यसपछि I got brainwashed अनि मैले सोचेँ कि नो, I think युएसमा यदि सर्भाइभ गर्ने हो भने you have to be in IT, IT फिल्डमा जानुपर्छ भन्ने क्वेसन चाहिँ मेरो माइन्डमा पनि आयो। So I pivoted towards information systems. त्यसपछि I did work in a corporate पनि for about quite a long time. But at one point I hit this plateau moment कि जहाँ मलाई okay, what am I really doing? अब what after this त भन्ने क्वेसन आएपछि चाहिँ like I think as immigrants हजुरलाई पनि थाहा होला अथवा anybody listening can relate to this कि हाम्रो लागि अब एउटा well great source of income, घर, like marriage, family, kids, these are the definition of success, right? But मेरो लागि चाहिँ I thought that was possible, but at one point it seemed very far for me. So त्यसपछि चाहिँ यदि मैले मेरो लाइफ यो पोइन्टबाट एउटा मिनिङफुल वेमा बिताउने हो भने what do I wanna do भन्ने क्वेसन चाहिँ मेरो माइन्डमा थियो, like deeper, greater questions than when am I getting married, when am I having child भन्ने त्यो क्वेसन बाहेक चाहिँ यो रोल्सहरू बाहेक चाहिँ म के हो त, who am I without these roles? अथवा इफ सोसाइटीले मलाई एउटा सर्टन एजमा you have to get married and have child भनेर त्यसरी लेबल अथवा एक्सपेक्टेसन त्यो छ भने त्यो बिना चाहिँ म के हो त भनेर त्यो क्वेसन चाहिँ मेरो माइन्डमा धेरै आउँथ्यो। अनि that's how I just wanted to start this discussion के यदि मैले यो एक्सपिरियन्स मेरो लाइफमा भोगिरहेछु भने there might be many people out there जो मैले जस्तै यो एक्सपिरियन्सको थ्रुबाट गइरहनु भएको लागि, होइन, specially women, I think women in थर्टिजको लागि अलिक धेरै प्रेसर पनि हुन्छ, राइट? सो यो लर्निङ चाहिँ it becomes like a continuous question of who am I without these roles and titles the society expects us to be. अनि लाइफ चाहिँ एउटा मिनिङफुल, हरेक मान्छेको आफ्नो आफ्नो कलिङ होला, होइन? कति कतिको लागि घर परिवार अथवा काम is the definition of success, तर मेरो लागि चाहिँ एउटा इमोसनल मास्टरी र फ्रिडम फ्रम अल the अब सफरिङ भन्छन् मान्छेले, बट मेरो लागि चाहिँ I think the emotional mastery or emotional freedom was the ultimate source of success जस्तो लाग्छ। अनि I think that's the path that I am in. त्यसरी बुझ्न मन लाग्छ मलाई। I don't know मैले हजुरको आन्सर सही तरिकाले गरेँ कि गरिनँ, तर
होइन, यो क्वेसन आन्सरको ऊ पनि होइन, मलाई त तपाईँसँग गफ गर्न मन लागेको, गफ गरेको स्टाइल त्यही त्यही हिसाबले कुरा गरौँ, कम्प्लिटली इन्फर्मल कुरा गरौँ भन्ने हो। अनि हामीलाई खास भन्ने नि अब यो तपाईँको र मेरो पडकास्टमा चाहिँ नि हामीले सेट केही पनि गरेको पनि थिएनौँ। अनि तपाईँले मलाई अन्तर्वार्ता लिने कि मैले तपाईँलाई अन्तर्वार्ता लिने भन्ने विषयमा हामी त्यति मतलब स्योर पनि थिएनौँ, होइन? तर पनि यस्तो खालको एउटा कन्टेन्ट क्रिएटर, तपाईँ त्यहाँ हुनुहुन्छ, म यतापट्टि इस्ट कोस्टमा छु। अनि हामीले तपाईँ पनि नेपाली र इङ्ग्लिसमा गर्नुहुन्छ, म कहिलेकाहीँ इङ्ग्लिसमा गर्छु। प्रायः जसो नेपालीमा पडकास्टहरू अनि प्रमोसनहरू, न्युजहरू, मटेरियलहरू हामी यहाँबाट नेपाल टक्सबाट गर्छौँ। गर्दाखेरि इन अ वे तपाईँ पनि कन्टेन्ट क्रिएटर, म पनि कन्टेन्ट क्रिएटर भएको कारणले गर्दाखेरि चाहिँ हामी कुरा गर्दाखेरि राम्रै हुन्छ होला भन्ने सोचेर, आफ्नै नलेजको लागि पनि हुन्छ होला भन्ने सोचेर गरेको भएको भएर क्वेसन मेरो पनि क्वेसन पर्फेक्ट छैन, तपाईँको आन्सर त मिलिरहेको छ, तपाईँ पनि नमिलेको भए पनि केही पनि त्यसमा फरक पर्दैन थियो। तपाईँलाई अर्को एउटा प्रश्न गरौँ है। तपाईँ अहिले क्यालिफोर्नियामा हुनुहुन्छ है? क्यालिफोर्निया कुन ठाउँमा?
म चाहिँ रोजभिल भन्ने सिटीमा।
रोजभिल भन्ने सिटी चाहिँ कहाँ छ?
सो यो चाहिँ सान फ्रान्सिस्कोबाट अब 90 माइल्स इस्टमा पर्छ, स्याक्रामेन्टो नजिक।
स्याक्रामेन्टो नजिकै। ए अच्छा। भनेपछि तपाईँ अब म कहाँबाट तपाईँकोमा जानलाई नै कति भने लाग्छ होला? अब प्लेन नै डिरेक्ट प्लेन पाउनै गाह्रो हुन्छ, ट्रान्जिटै लिएर जानुपर्छ। टाइम नै तपाईँकोमा अहिले कति बजिरहेछ भने 4 बजिरहेछ, मेरोमा 7 बजिसक्यो, 3 घन्टाको डिफ्रेन्स छ। गाडी चलाएर जानलाई 4 दिन लाग्छ। अरू के के छ डिफ्रेन्सेस तपाईँको, तपाईँ बस्नुभएको ठाउँको र मेरो?
डिफ्रेन्सेस के छ अहिले हुन त टन्नै होला। हजुर नर्थ क्यारोलाइनामा भन्नुभएको है?
हजुर, नर्थ क्यारोलाइना।
नर्थ क्यारोलाइनामा समर कतिको वार्म हुन्छ उतातिर?
समर चाहिँ राम्रै हुन्छ। म क्यालिफोर्निया पनि बसेको छु। मलाई क्यालिफोर्नियाको वेदर अब सबैलाई अरूलाई जस्तै मलाई पनि अत्यन्त मनपर्छ। अरू अरू थुप्रै राज्यहरूमा बस्ने क्रममा नर्थ क्यारोलाइना आइपुग्दाखेरि चाहिँ यहाँको वेदर चाहिँ मलाई सेकेन्ड क्यालिफोर्निया जस्तो लाग्छ। त्यति साह्रो अत्यन्त तर टेक्सस जस्तो अथवा ओक्लाहोमा जस्तो, इभन फ्लोरिडा जस्तो अत्यन्त धेरै गर्मी पनि हुँदैन। जाडोमा हिउँ पनि पर्दैन। वर्षमा एक दिन चाहिँ नि प्रकृतिले के भन्दो रहेछ भने नर्थ क्यारोलाइनावासीलाई ल तिमीहरूको लागि उपहार भनेर एक दिन चाहिँ हिउँ पारिदिँदो रहेछ खेल्नलाई। प्रायः जसो यहाँ आएपछि नर्थ क्यारोलाइना 2018मा आएको, 18 पछि आज 25 भयो, अहिले 25 भयो, होइन? 7 वर्षको अवधिमा प्रायः जसो हरेक वर्ष एक एक दिन चाहिँ थोर थोरै फुसफुस फुस हिउँ परिदिएको छ। मलाई यहाँको वेदर चाहिँ अहिलेसम्म बसेको ठाउँहरूमध्येमा राम्रो लाग्छ। अरू ठाउँहरू पनि, अरू स्टेटहरू पनि राम्रो छ, तर बस्नलाई मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो हेल्थ अलिकति यो साइनसाइटिसको प्रब्लम भएको मान्छेलाई चाहिँ नि नर्थ क्यारोलाइना अलिकति बेस्ट जस्तो लाग्यो मलाई अहिलेसम्म बसेको स्टेटहरूमध्येमा।
हजुर, हुन त लाइक मैले मेरो साथीभाइहरूबाट अलिअलि सुनेको चाहिँ क्यालिफोर्निया अलिक धेरै एलर्जिक ठाउँ छ, पोलन हाई छ क्वान्टिटी भनेर सुनेको छु। फेरि कतिलाई चाहिँ यहाँ आएपछि एलर्जी कम भएको पनि छ। सो I think दुवै उत्तिकै ऊ छ है। हजुरको
त्यो व्यक्तिगत रूपमा चाहिँ नि अब मान्छेको आफ्नो कन्डिसनले फरक पार्ने रहेछ। Every individual has their own condition, त्यसले गर्दाखेरि फरक पार्ने रहेछ।
हजुर, हजुर चाहिँ युएस कहिले आउनुभयो?
2008मा।
ए okay, just about same टाइमै रहेछ हजुर र म।
है, 8मा आएको, म अन एन्ड अफ भइरहेँ अनि कति अलि अलि पछिदेखि चाहिँ नि रेगुलर बस्न थालेँ। अहिले चाहिँ नर्थ क्यारोलाइना पर्मानेन्ट होम जस्तो भएको छ।
हजुरको त्यस्तो, I know, मैले हामी अफ क्यामरा भेट्दाखेरि पनि भनेको थिएँ that Nepal talks जुन हजुरले चलाउनुहुन्छ, right, I feel extremely inspired किनभने एउटा रिलायबल सोर्स अफ इन्फर्मेसन पनि हुन्छ, specially for immigrants, right? So मलाई चाहिँ त्यो एकदम राम्रो लाग्यो। हजुर, would you like to share, like हुन्छ नि, हजुरको mission behind what you do with Nepal Talks?
तपाईँले मलाई अलिकति गलत क्वेसन गर्नुभयो जस्तो लाग्यो, किनभनेदेखि तपाईँसँग यो क्वेसनको आन्सर म एक दिनभरि दिन सक्छु कि तपाईँलाई बोर लागेर आउन सक्छ, तर छोटकरीमा भन्छु, एकदमै छोटोमा भन्छु। नेपाल टक्स भनेर चाहिँ नि एउटा च्यानलको नाम हो। नेपाल मिडिया ग्रुप भन्ने हाम्रो मिडिया कम्पनी छ अनि अरू एक दुईजना साथीहरू छौँ हामीहरू। हामीले ग्रुप गरेर यो कम्पनी खडा गरेका हौँ अनि हाम्रो चाहिँ नि मिडिया रिलेटेड कामहरू गर्ने योजना हो। त्यसमध्ये चाहिँ अडियो भिडियो प्रोडक्सन एउटा फिल्ड हो भनेदेखि वेबसाइट क्रिएसन अनि त्यसपछि एप्लिकेसन डेभलपमेन्ट अनि बिजनेसलाई हेल्प गर्ने प्रडक्टहरू डेभलप गर्ने त्यो योजनामा पनि काम गरिरहेछौँ। अलिकति केही कामहरू भइसकेका छन्, केही कामहरू गर्दैछौँ, केही कुरा केही कामहरू दिमागमै छन्। अब त्यो कहाँसम्म पुग्छ त्यो चाहिँ भविष्यले बताउँछ। तर हाम्रो उद्देश्य भनेको चाहिँ अमेरिका बस्ने नेपालीहरूको सम्पूर्ण सूचनाको स्रोत चाहिँ प्रदान गर्न सकौँ। आफूले प्रदान गर्न सके आफूबाट, प्रदान गर्न नसकेदेखि यस्तै कन्टेन्ट क्रिएटरहरूलाई युनाइट गर्न पाइयो मात्रै भने पनि, एउटा प्लेटफर्ममा ल्याउन पाइयो भने पनि कमसेकम त्यो प्लेटफर्मबाट चाहिँ नि धेरै किसिमका समाचार सूचनाहरू चाहिँ नि अमेरिकावासी नेपालीहरू र अरू देशमा बस्ने नेपालीहरूले पनि पाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो। अनि प्रेरणादायी कथाहरू हामी बढी भन्न रुचाउँछौँ। पोलिटिकल कन्भर्सेसनहरू सकेसम्म गर्न नपरे हुन्थ्यो जस्तो लाग्छ, तर समाजको एउटा अङ्ग भएको कारणले गर्दाखेरि राजनीति पनि समाजकै एउटा अङ्ग हो अनि कहिलेकाहीँ त्यसमा छुन नि पर्छ। अब समाचार गर्दाखेरि चाहिँ नि समाचारमा ती कुराहरू आउन सक्छ अनि जरुरी पनि हुन्छ कतिखेर। तर पनि हाम्रो मेन फोकस भनेको चाहिँ मानिसहरूलाई कसरी इन्सपायर गर्ने, होइन? अब एउटा हरेक ठाउँमा, हरेक तह र तब्कामा, हरेक समाजमा सही र गलत सबै चिज हुन्छ, राम्रो र नराम्रो दुइटै चिज हुन्छ, अँध्यारो र उज्यालो दुइटै हुन्छ। तर हामी अँध्यारोलाई भन्दा उज्यालोलाई फोकस गरेर मानिसलाई कसरी ऊर्जा दिन सकिन्छ भन्ने सोचले प्रेरित भएर चाहिँ यस्तो कन्टेन्टहरू बनाउने कोसिस गर्छौँ। बिजनेसको प्रमोसन गर्न रुचाउँछौँ, त्यसपछि प्रेरणादायी मान्छेको पडकास्टहरू गर्न रुचाउँछौँ, कथा भन्न रुचाउँछौँ, कहिलेकाहीँ कविता भन्न रुचाउँछौँ। हामीसँग यही टाइपको स्पेसिफिक टाइपको कन्टेन्ट बनाउने भन्ने हाम्रो कुनै मिसन पनि छैन, हाम्रो म्यान्डेट पनि छैन। जुन चिजले हामीलाई त्यो दिनमा त्यतिखेरको समयमा चाहिँ हो यो चाहिँ ठिक हुन्छ होला हाम्रो अडियन्सको लागि भन्ने लाग्छ, हामी त्यसरी नै प्रस्तुत गरिरहेको हुन्छौँ। एउटा टेलिभिजनले चाहिँ नि एन्टरटेनमेन्ट प्रोग्राम पनि दिन्छ, न्युज पनि दिन्छ, अनि त्यस पछाडि अरू टाइपका प्रोग्रामहरू, कमेडी प्रोग्रामहरू पनि दिन्छ। जस्तै गरेर हामी एउटा चाहिँ सूचनाको स्रोत, एउटा टाइपको सूचनाको स्रोत मात्रै नभइकन सम्पूर्ण चाहिँ नि भनौँ न मान्छेले दिनमा एकचोटि चाहिँ हामीलाई हाम्रो कन्टेन्टलाई हेरोस्, हेर्न परोस्, हामीले बाध्य बनाउन सकौँ भन्ने उद्देश्य हो। नेपाल टक्स यो च्यानल भयो। अर्को हाम्रो नेपाली कन्टेन्ट फोकस गर्नको लागि भने नेपाल टप भन्ने फेसबुकमा एउटा पेज छ, अनि बिहानी अडियो एप्लिकेसन छ, त्यसमा तपाईँको पनि कन्टेन्टहरू छन्। त्यसमा चाहिँ बिहानी एप्लिकेसनमा चाहिँ हामीले विदेशमा बस्ने नेपालीका बालबच्चाहरूलाई कसरी नेपाली भाषा र अलिकति संस्कृतका श्लोकहरू सिकाउन सक्छौँ भनेर त्यसमा कन्टेन्टहरू क्रिएट गर्ने प्र्याक्टिस गरिरहेछौँ। एक दुईजना ज्ञाताहरूसँग कुरा भइरहेको छ, यदि उहाँहरूले टाइम मिलाउन सक्नुभयो भनेदेखि चाहिँ नि त्यसमा पनि हामी त्यो राख्ने कोसिस गर्छौँ। अनि त्यसरी चाहिँ अब हामीले एउटा मतलब सामुदायिक मिडियाको अवधारणासहित कमर्सियल मिडिया कसरी चलाउन सकिन्छ भनेर यो दुईटाको फ्युजन गराउने कोसिस गरिरहेका छौँ नेपाल मिडिया ग्रुप अन्तर्गत। तपाईँले सोध्नुभएको प्रश्न चाहिँ छोटो थियो होला, मैले लामो उत्तर दिएँ। मैले भने नि म यसमा अझ धेरै कुरा गर्न सक्छु, तपाईँलाई बोर हुनसक्छ, मैले एकदम छोटकरीमा भन्ने कोसिस गरेको।
I think अब जति पनि अडियन्सहरू सुनिरहनु भएको छ, I think उहाँहरूको लागि धेरै हेल्पफुल एउटा प्लेटफर्म जुन एउटा नेपाली ग्रुपबाट नेपालीको लागि, राइट? मलाई एकदम राम्रो लागेको छ यो चाहिँ। It seems very resourceful कि। So I wish you all the best, you and your team.
Thank you so much. हामी तपाईँहरू, तपाईँ हामी जस्तो कन्टेन्ट क्रिएटरहरू अलि अझै अमेरिकामा 50वटा राज्य छ, 50वटा राज्यमा हरेक राज्यमा कमसेकम एउटा चाहिँ नि एकजना कन्टेन्ट क्रिएटरको आवश्यकता छ, किनभने एउटै राज्य नै हाम्रो नेपाल देशभन्दा ठुला ठुला पनि छन्। नेपाल देश जत्रा राज्यहरू छन् भने यहाँ त कन्टेन्ट क्रिएटर तपाईँ हामी जस्तो मान्छे जति आए पनि अझै मार्केट छ। हामीले यहीँ मार्केट बनाउने हो। मार्केट त हामीले जति बनाउँदै गयो त्यति बन्दै जाने हो। म त के भन्छु भनेदेखि तपाईँ पनि, तपाईँ, हामी, अरू कन्टेन्ट क्रिएटरहरू एकजुट भएर नयाँ नयाँ आइडियाहरूमा चाहिँ ब्रेन स्टोर्म गरेर कसरी ल कस्तो टाइपको कुराहरू चाहिँ हामीले पब्लिकलाई सूचना दिन सक्छौँ भनेर एउटा रेगुलर बेसिसमा चाहिँ कन्भर्सेसन गर्नुपर्छ जस्तो लाग्छ, होइन? त्यसरी यदि गऱ्यो भने जस्तो हामी मात्रै ग्रो हुन चाहँदैनौँ। नेपाल मिडिया ग्रुप भन्ने हाम्रो कम्पनी भए पनि हामी चाहिँ इन्डिभिजुअल कन्टेन्ट क्रिएटरको रूपमा पनि हामी समुदायसँग, तपाईँ पनि मेरो बिजनेस पार्टनर हो, म तपाईँको बिजनेस पार्टनर हो, अर्को कन्टेन्ट क्रिएटर हाम्रो बिजनेस पार्टनर हुनसक्छ, होइन? आफआफ्नो क्षेत्र, आफआफ्नो जनर, आफ्नो आफ्नो निस अडियन्स फरक हुँदाहुँदै पनि हामी समग्रमा कसरी काम गर्न सक्छौँ, कोलाबोरेट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ बढी मेरो त्यसमा इन्ट्रेस्ट छ कि आफ्नो मात्रै बनाउने होइन, आफ्नो आफूले क्रिएट गरेको त्यो चाहिँ नि मिडिया प्रडक्ट मात्रै बजारमा लैजाने होइन कि अरू अरू कन्टेन्ट क्रिएटरहरूलाई पनि सँगै मिलेर जाउँ अनि अलिकति सबैलाई बेनिफिट हुने कुराहरू दिउँ भन्ने कुराहरूमा अलिकति इन्ट्रेस्ट छ।
एकदम एकदम राम्रो विचार। त्यो भनिन्छ नि पुरानो एउटा भनाइ कि ती ती नेपालीमा ट्रान्सलेट गर्दा I might just ruin it, के अरे, चाँडो जानु छ भने एक्लै जाने, बट then टाढा जानु छ भने with group, right, with community.
Oh my goodness.
याद आयो मलाई।
चाँडो जानु छ भने एक्लै हिँड्नुहोस्, होइन? टाढासम्म जानु छ भने ग्रुपमा हिँड्नुहोस्, समूहमा हिँड्नुहोस् है।
हजुर, नेपालीमा भन्दा अलिक अर्कै सुनियो, होइन, तर इसेन्स त्यही हो।
एकदम एकदम मिठो कुरा गर्नुभयो, एकदम गजब लाग्यो मलाई यो कुरा ल।
हजुर, सो क्वेसन हजुरलाई, अब हजुरले जस्तै कन्टेन्ट क्रिएटरको कुरा गर्नुभयो नि, होइन? हुन त I am sure Nepali content creator त टन्नै हुनुहुन्छ युएसमा, all over the world, right? So हजुरले यस्तो हजुरको विचारमा चाहिँ एउटा स्पेसिफिक निस टपिक्स जुन हजुरको रेडारमा छ अथवा एनी निसको कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ?
होइन, त्यस्तो खालको मैले भने सबै खालका तपाईँ र म बिचमा केही पनि फरक छैन, होइन? अर्को टेक्ससबाट कन्टेन्ट बनाइरहनु भएका नेपाली साथीहरू र हामीहरू बिचमा पनि केही पनि फरक छैन। तर निस अडियन्स भन्ने कुरा चाहिँ नि कस्तो हुँदो रहेछ भनेदेखि अब यदि आफूले निस अडियन्स मान्यो भनेदेखि त्यसमा आफूले लिमिट हुनु पर्यो, होइन? मलाई चाहिँ, म चाहिँ एकदमै स्ट्रगल केमा गर्छु भने त्यो मेरो विकनेस पनि हो। मेरो निस अडियन्स कुन हो, वास्तवमा मेरो कन्टेन्टको टाइप कस्तो हुनुपर्छ, कुन चाहिँ कन्टेन्टमा फोकस गर्ने भन्ने कुरा चाहिँ मलाई कहिले पनि त्यो आइडियै भएन। मलाई बिहान उठ्ने बित्तिकै यसो दिमागमा आयो अनि यसो न्युजहरू हेऱ्यो अनि के कुराको कन्टेन्ट बन्न सक्छ होला आज भनेर त्यतिखेर आएका कुराहरूमा तुरुन्तै कन्टेन्ट बनाउन मन लाग्छ मलाई, वेट गर्न पनि मन लाग्दैन, होइन? त्यस्तै गरिकन यदि हामी एकजुट हुने हो भनेदेखि चाहिँ नि अब जस्तो तपाईँ माइन्डफुलनेसमा बनाउनुहुन्छ, पडकास्ट गर्नुहुन्छ, भोलि गएर मोनोलग गर्नु होला, होइन? अर्को साथीले न्युजमा गरिरहनु भएको छ, अर्को साथीले कमेडी गर्नुभएको छ, एन्टरटेनमेन्ट गरिरहनु भएको छ, doesn't matter, as long as we are disseminating information, be it an entertainment based, be focused or information, के भन्छ अरे, news focused, as long as we are expressing ourselves, I think we fall within the category of where I want all of us to get united के।
हो, त्यो कुरा चाहिँ I 100% agree. जस्तै अघि मैले भने जस्तै मलाई पनि त्यो एउटा स्पेसिफिक मेरो निस यही हो र म यसमा मात्रै स्पेसलाइज गरेर जान्छु भन्ने भएन। मोर अफ लाइक जेनरलिस्ट हुन्छ नि, आफ्नो क्रिएटिभिटीले कता लग्यो त्यतैतिर जाने। त्यो मलाई पनि त्यो फ्री फर्म अफ क्रिएटिभिटी धेरै इन्ट्रेस्ट लाग्छ भर्सेस हुन्छ नि अब यही एउटा स्पेसिफिक, किनभने मैले मेरो पडकास्टमा पनि अब माइन्डफुलनेस मेडिटेसनसँग रिलेटेड एक्सपर्ट्स गेस्ट बाहेक I have interviewed Actors, athletes, like golf players, real estate अन्टरप्रेनर्सहरू। So त्यो कुरा चाहिँ मैले रिसेन्टली एउटा कुरा सिकेको चाहिँ हामी निस चाहिँ हामी आफै हो, लाइक हाम्रो पर्सनल ब्रान्ड हामी आफै हो। Whatever we do, that becomes a niche. मलाई चाहिँ त्यो कन्सेप्ट मनपर्छ। There is no rules and you get to just freely create and become who you are. त्यो चाहिँ मलाई म पनि I think हजुर र मेरो सिमिल्यारिटी चाहिँ त्यहाँनिर छ।
अब ट्रेडिसनल मिडियाहरूले चाहिँ नि जहिले पनि उनीहरूले डिक्टेट गर्थ्यो कि यो टाइपको चिजहरू चाहिँ बोल्ने, यो टाइपको चिजहरू नबोल्ने, यो फ्रेमभित्र बस्ने, यो फ्रेममा नजाने, यो ठाउँमा नजाने भनेर उनीहरूले डिक्टेट गर्थ्यो। किनभनेदेखि उनीहरूले एउटा एउटा खालको कन्सेप्ट बनाएर त्यही कन्सेप्टमा मात्रै लिमिट गर्नुपर्ने उनीहरूको पनि बाध्यता थियो। त्यो चाहिँ कमर्सियल बाध्यता थियो कि जस्तो कुनै एउटा स्पेसिफिक टाइपको प्रोग्राममा आउने एडभर्टिजमेन्ट चाहिँ नि अर्को टाइपको प्रोग्राममा नजान सक्छ, किनभने त्यसको अडियन्स फरक हुन्छ, होइन? तर अहिले हामीलाई त कुनै पनि बाध्यता छैन नि त। न तपाईँलाई कुनै टेलिभिजनमा रिपोर्ट गर्नु छ, न मलाई कुनै टेलिभिजनमा रिपोर्ट गर्नु छ। हामीले रिपोर्ट गर्ने भनेको त उही सोसियल मिडियामा हो, फेसबुकमा, टिकटकमा, युट्युबमा, होइन, इन्स्टाग्राममा हो। अनि तिनीहरूले हामीलाई केही पनि जब फ्रिडम दिएछ भने why don't we exercise that freedom, होइन? अनि भन्न चाहिँ यो अहिले विदेशी कन्टेन्ट क्रिएटरहरूले, यो सिकाउने मान्छेहरूले नि के भन्छ भने एउटा निस अडियन्स चाहिँ तिमीले पत्ता लगाएर अनि गर्नुपर्छ, अनि च्यानल चाहिँ चाँडो ग्रो हुन्छ भन्छ। मलाई के लाग्छ भनेदेखि तपाईँलाई च्यानल ग्रो गराउन मन छ भने त्यो ठिक हो, तर तपाईँ आफू ग्रो हुन मन छ भनेदेखि चाहिँ why do you limit yourself, होइन? म न्युजबाट आएको मान्छे, हेर्नुहोस् है सबिनाजी, म कान्तिपुर टेलिभिजन, त्योभन्दा अगाडि एफएम रेडियोहरूमा म जहिले पनि न्युज नै गरेको मान्छे। अहिले आएर मलाई कस्तो लाग्छ भनेदेखि ओहो, न्युजमा मात्रै फोकस नगरिकन यदि मैले त्यतिखेरैदेखि अन्तर्वार्ता गर्न थालेको थिएँ भने आज मेरो अन्तर्वार्ता गर्ने स्किल चाहिँ बढ्ने थियो होला नि, मैले अहिले पनि स्ट्रगल त गर्नु पर्दैन थियो नि जस्तो लाग्छ। मेरो साथी, मेरो गुरु जसले मलाई चाहिँ अन्तर्वार्ता गर्न सिकायो, पडकास्ट गर्न सिकायो, उसले गरेको अन्तर्वार्ता, रेडियोमा गरेको अन्तर्वार्ता सुनेर म मोहित हुन्थेँ, ओहो, मेरो लाइफमा मैले कहिले होला यसरी अन्तर्वार्ता गर्न सक्ने भनेर। अनि त्यो के कारणले थियो भनेदेखि मलाई चाहिँ तँ चाहिँ समाचार पढ्ने मान्छे होस्, तँ चाहिँ समाचार गर्ने मान्छे होस् भनेर रेडियो र टेलिभिजनले मलाई त्यसमा बढी फोकस गर्न लगायो। अनि मैले पनि आफूले त्यही नै एक्सेप्ट गरिबसेँ कि मलाई चाहिँ न्युजभन्दा बाहेक अरू केही गर्न नि पर्दैन, गर्न पनि आउँदैन भन्ने कुरा भयो। तर अमेरिका आइसकेपछि र यो पछिल्लो लगभग 5 वर्ष अगाडिदेखि कन्टेन्ट अलिअलि बनाउन थालेपछि चाहिँ फेरि मैले त्यो लाइफलाई रिलिभ गर्ने भन्छ नि, फेरि बाँच्न थालेदेखि चाहिँ मलाई ओहो, मलाई त क्वेसनै सोध्न आउँदैन, म त कस्तो डराउँछु भन्ने खालको फिल हुन थाल्यो। र अनि त्यसपछि प्र्याक्टिस गर्दा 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 बिस्तारै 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 सिक्दैछु। अझै पनि एकदम डर लाग्छ, तर पनि गर्दैछु। अब यो सँगसँगै अरू अरू फिल्डहरू पनि आयो यदि भने म कहिले पनि अब चाहिँ आफूलाई रोक्दिनँ जस्तो लाग्छ। जस्तो भनौँ न, एन्टरटेनमेन्टको कुनै भ्यालु भएको कुनै मिडिया प्रडक्ट छ भने त्यसमा नि काम गर्न म कसैले मलाई गरिदिनु भन्यो भने म डेफिनेटली I'd be interested. अनि अब न्युजको त छँदैछ, अनि अन्तर्वार्ताहरू छँदैछ, अनि क्याजुअल कन्भर्सेसनहरू पनि गर्न पर्ने अवस्था आयो भने म चाहिँ एकदम completely without any hesitation dive गरौँ जस्तो लाग्छ।
यहाँ अब मैले अब जति हजुरको क्लिप्सहरू हेरेको छु फेसबुकमा, त्यो हेर्दाखेरि हजुरले त एकदम एफर्टलेसली गर्नुभएको जस्तो लाग्छ। त्यस्तो अलिकति अचम्म पनि लाग्यो हजुरले लाइक इन्टरभ्यू लिँदाखेरि डर लाग्छ भनेर, किनभने मेरो लागि त अब you SIM expert. अब हजुरको ब्याकग्राउन्ड पनि छ रेडियो टिभीमा। कुन कुन च्यानलमा नेपालमा हजुरले न्युज होस्ट गर्नुहुन्थ्यो?
टेलिभिजनमा चाहिँ मैले कान्तिपुर टेलिभिजनबाट स्टार्ट गरेको हो। कान्तिपुर टेलिभिजन आज स्टार्ट भयो भने भोलिपल्ट बिहानको समाचार मैले पढेको हो। अनि रेडियो चाहिँ चितवनमा सिनर्जी र कालिका भन्ने दुईवटा एफएम रेडियो स्टेसनहरू थिए। त्यो दुईवटै रेडियो स्टेसनमा काम गरेको हुँ। पछि म अनि बेलायत गएर त्यहाँको नेपाली टेलिभिजन, 24 our television थियो, म जाँदाखेरि भर्खरै इस्टाब्लिस भएको थियो, अनि त्यो टेलिभिजनको न्युज डिपार्टमेन्ट चाहिँ मैले सम्हालेको हुँ स्टार्ट गरेर। अनि त्यसपछि अनि बिस्तारै डकुमेन्ट्रीहरू, अरू अरू, मतलब मिडिया रिलेटेड नै, मिडिया प्रडक्ट नै गरियो, तर फर्मल्ली अरू टेलिभिजन अथवा अरू चाहिँ नि इन्स्टिट्युसनसँग त्यसपछि अनुबन्धित भइएन। फ्रिल्यान्सर जस्तो भएर काम गरियो धेरै वर्ष।
तपाईँले अघि भन्नुभएको चाहिँ नि, जस्तो तपाईँलाई पनि डर लाग्छ र भने जस्तो कुरा लाग्छ, अझै पनि डर लाग्छ। र मलाई कस्तो लाग्छ भने मलाई सधैँभरि डर लागिरहोस् जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभनेदेखि जुन दिन तपाईँमा डर हराउँछ नि, त्यो दिनमा तपाईँबाट गल्ती हुने एकदम हाई चान्सेस हुन्छ। जबसम्म तपाईँ डराउनुहुन्छ, ला मैले केही गल्ती पो गर्छु कि, मैले केही गल्ती पो बोल्छु कि भनेर जबसम्म तपाईँलाई डर लाग्छ, त्यो बेलासम्म तपाईँलाई गल्ती गर्ने चान्सेस कम हुन्छ, होइन? अनि यो फिल्ड चाहिँ एउटा यस्तो फिल्ड हो जुन फिल्डमा माथि जानलाई धेरै टाइम लाग्छ तर खस्नलाई एकदमै कम समय लाग्छ। अनि एउटा बोलेको एउटा अपशब्द अथवा गल्ती शब्दले, अपशब्द नभनौँ, गल्ती शब्दले मान्छेलाई एकैचोटि माथिबाट तल झारिदिन सक्छ। हामीले थुप्रै इक्जाम्पलहरू देखाएको छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ सधैँभरि डर लागिरहोस् तर यति धेरै चाहिँ होइन जस्तो लाग्छ।
या, हजुरले कस्तो एउटा कुरा याद आयो मलाई, त्यसमा एड गर्न मन लाग्यो, त्यो जस्ट डरको बारेमा कि। सो मलाई पनि हरेक कुरा गर्दाखेरि एउटा मैले चाहिँ यसलाई सेल्फ डाउटको रूपमा लिन्थेँ पहिला चाहिँ, होइन? तर अहिले चाहिँ म के कुरामा चाहिँ मेरो अवेरनेस बढेको छ भने, जस्तै I learn this from एउटा कोचिङ सेसनबाट मैले सिकेको चाहिँ, डर, फियर, यो कुरा चाहिँ जहिले पनि हजुरले भन्नुभएको जस्तै भइ नै रहेको हुन्छ। The only question is, do you let them be on the driver seat कि do you see yourself in the driver seat? अनि सो एउटा भिजुअलाइजेसन एक्सर्साइज गराएको थियो त्यो वर्कसपमा चाहिँ, यो सेसनमा। उसले चाहिँ के गरेको थियो भने, सो when you're driving, driver सिटमा चाहिँ जहिले पनि आफू बस्ने, तर फियरलाई चाहिँ प्यासेन्जर सिटमा। सो you त्यो फियर जहिले पनि हुन्छ, तर ड्राइभरमा सिटमा चाहिँ आफै बस्नुपर्छ भनेर this was अब सेयर्ड भनौँ न। तर अब मैले अब I still struggle to date कि यो एक्ज्याक्टली कुरा बुझेँ कि बुझेन थाहा भएन, तर रियल लाइफमा अप्लाई गर्न चाहिँ I struggle every day.
यो गजब कुरा हो। तपाईँसँग पनि यस्तो कुराहरूको एकदम स्टक रहेछ भन्ने कुरा लाग्यो मलाई, बुझेँ। जस्तो आफू कन्ट्रोलमा भएर फियरलाई चाहिँ नि साइडमा राख्ने हो भने त्यो चाहिँ प्रोडक्टिभ हुनसक्छ, तर फियरलाई चाहिँ नि कन्ट्रोलमा दिएर आफू चाहिँ प्यासेन्जर सिटमा भइयो भने चाहिँ स्ट्रेसफुल हुन्छ भन्ने कुरा हो। गजब कुरा गर्नुभयो।
मेरो लागि चाहिँ त्यो एउटा I opening थियो, किन म सानैदेखि नै एउटा फियरफुल चाइल्ड जस्तै थिएँ कि मलाई एकदम डर लाग्ने फर नो रिजन, जस्ट यति डर। अनि अब हामी चाहिँ सेल्फ डाउट अथवा के के टर्म्सहरू धेरै हुन्छन्, होइन, अहिले झन् स्पेसली यो एजमा। So it's just fear and then we just control it and move on भनेर सिम्पली चाहिँ त्यसरी लिएको छु मैले चाहिँ।
कस्तो रमाइलो भयो सबिनाजी। I think हामीले लामै समय कुरा गऱ्यौँ, 42 मिनट जस्तो भयो जस्तो लाग्छ। अब यो काट्नुपर्ने केही पनि एडिटिङमा मैले केही पनि अहिलेसम्म कुरा सुन्दाखेरि काट्नुपर्ने जस्तो केही पनि सुनेको छैन। यदि if I'm not mistaking, होइन, एटलिस्ट 40 मिनट्सको त कन्भर्सेसन भयो। तपाईँसँग बसेर अझै फेरि पनि कुरा गर्न मन छ, अनि जति कुरा गरे पनि नसकिने जस्तो त्यस्तो खालको भाइब्स आएछ, होइन? एउटा एउटा टपिकमा कुरा गरौँला। आजको लागि चाहिँ नि अब यहीँ ऱ्याप गर्ने हो कि? What do you say?
हजुर, एकदम thank you so much मलाई हजुरको यो स्पेसमा इन्भाइट गर्नुभएकोमा। I feel honored अनि thank you so much.